हेलो नमस्ते सेवा सबैजनालाई र स्वागत छ तपाईँहरूलाई आजको मेरो भ्लगमा। र आजको दिन सँगसँगै आजको भ्लग पनि सुरु भइसकिसकेको छ, किनभने मैले भ्लग चाहिँ आज एकाबार नै सुरु गरेको छु नि त, त्यसले गर्दाखेरि चाहिँ यो बाट बनेको नभए चाहिँ कोही बेला दिउँसोतिर भ्लग गरे हुन्थ्यो। आज भने चाहिँ एका बिहानै भएको छ। र अहिले भने चाहिँ फिलहालमा भने चाहिँ म र हाम्रो प्यारी निनी चाहिँ हिँडिसकेको छौँ। हेलो निनी, यहाँ हाम्रो निनीलाई राम्री बनाएर चाहिँ निस्किसकेका छौँ। अहिले भने चाहिँ कहाँ गएको भने त्यो चाहिँ भ्लग हेर्दै जानु, भ्लगको टाइटल र थम्बनेल देखेर तपाईँहरूले थाहा पाइहाल्नुहुन्छ र साथसाथमा अरू पनि हेर्दै जाऊँ होला है। र भने चाहिँ अहिले भने चाहिँ अब हामीहरू चाहिँ यहाँनिर यो ओह्रालोमा चप्पल लाएर हिँड्नुपर्छ है, जुत्ता लाएर त हिँड्नु सकिँदैन। एकचोटि रकी आइल्यान्डमा गएर अहिलेको हाम्रो गन्तव्य भने चाहिँ रकी आइल्यान्ड है, रकी आइल्यान्डदेखिको ओह्रालो सर्टै जानुपर्छ। र यति भन्दै अहिले भेटौँ है त ल। Hello guys, good morning.
Good morning.
ल हिँड्यो यिनीहरू पनि कता हिँड्यो, घुम्नु गएको अरे नि त है यिनीहरू चाहिँ। यहाँ नै लजाउँदै लजाउँदै कहाँ गएको स्कुल। ल हामी चाहिँ किन हौ? ल हो गरम भयो है। यो पहाड आफ्नो चाहिँ लाग्छ भने जस्तै पछाडि क्या दामी भइरहेको छ। ल यहाँको निनी पछि पछि आउँदैछ। मलाई चाहिँ इरिटेट लाग्यो आफ्नै चप्पल बजेको सुनेर, हेर्नु न। टोया टोया टोया। हामी चाहिँ जाँदैछौँ, हेर्दै गरौँ। त्यतातिर कुद, तर कुद्नुपर्छ अलिक। कुद्नु कुद्नु कुद्नु, अलिक कुद्नुपर्छ त। ल आम्मामामा हेर्नु न पसिना सरी भयो आम्मामा। तर के भयो, हामीलाई चाहिँ 8:30को गाडीले चाहिँ छोड्यो हो। जस्ट 3 मिनटको ढिलोले गर्दाखेरि चाहिँ गाडीले छोडेर चाहिँ अब एकैचोटि 9 बजेको गाडी पर्खाइ भयो है। यस्तो हुन्छ हो। आया हिँड्नु पर्दाखेरि घरबाट हामी 8:05मा हिँडेको थियौँ, टक्कै 8 बजी हिँडेको भए चाहिँ भ्याउँथेछौँ है। होइन, आधी घन्टा हिँडेर आउँदाखेरि पनि गाडीले छोड्यो हो। स्पिड आएको, यस्तो स्पिड आएको कि टक्कै यहाँनिर हामी कति 20 मिनटमा आइपुगेको थिएँ, तर पनि 8:30को गाडीले चाहिँ छोड्यो। एकदम टाइम टु टाइम गाडी। अब भने चाहिँ एकैचोटि पर्खाइ भयो, बसाइ भयो। निनीले गर्दा भयो खासमा चाहिँ, निनीले गर्दाखेरि छोडेको गाडी चाहिँ खासमा चाहिँ निनी स्लो मोसनमा आयो कि के भन्नु अब है। यहाँ हेर्नु न, अब यहाँ जुत्ता लाउँछु आरामले अब त। निनी तपाईँले गर्दा गाडी छोड्यो, निनीले गर्दा। उहाँ बस्नु, उहाँ बस्नु। निनीले गर्दा गाडीले छोड्यो, मजा आयो, ढुक्कै भयो। खै हामी दिन पसिना यसरी मात्रै भयो, हाउडेमा कुदेछौँ है। हामी चाहिँ काका भेटेर चाहिँ काकासँग चढेको है बाइकमा र सामसिङसँग।
हौ, आज के भएर?
हजुर अहिले भने चाहिँ बस भेट्यौँ। आज भने चाहिँ बसको यात्रा। ल हस्पिटल आएको लाइन हेर्नु न। भिड पनि छ। गरम गरमले त है प्याक प्याक भयो। शेष भिड छिटै भयो आज चाहिँ। फाइनल्ली अहिले भने चाहिँ हामी चाहिँ मालबजार पार्कमा पसेको। हिँड्नु अगाडि अगाडि, अब यता हेर्दै हिँड्नु, यता हेर्दै हिँड्नु न। हौ मालबजार पार्क कति वर्ष बादमा आएको अरे निनी? निनी मालबजार पार्क निनीलाई चाहिँ म घुमाउनु लिएर आएको छु है, देख्न सक्नुहुन्छ। हामी चाहिँ आजको भने चाहिँ डक्टर पनि देखाइयो होइन निनी? निनीलाई चाहिँ एकदम भोलिदेखिको कुद्नु भनेको छ, कुद्नु। ट्रेनमा चढ्ने अन्त देख्न सक्नुहुन्छ सर्टै हो।
ला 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 ला। हात हल्लाउँदै हिँड्नुको मजा अर्कै छ। यहाँ हाम्रो निनीलाई लिएर आएको छु। अब मालबजार पार्कमा फिन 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 घुमाइदिनु पऱ्यो भन्दैछु क्या। आजको दिन भने चाहिँ घामले आमामा कस्तो लाग्दैछ?
घाम त गरममा जाने बेला।
ल, पार्कमा चाहिँ मान्छे चाहिँ होइन, यहाँनिर अङ्कलले चाहिँ गाडी कुदाउँदै रहेछ हो। सघाउनु जाँदा जस्तो छ। बसेको हामी चाहिँ शीतलमा है।
शीतलमा बसेको।
यहाँ हेर्नु हुँदैछ हाम्रो निनीले चाहिँ के हेर्नु पाएको नि त?
हरायो।
हरायो। आज कता हरायो, कता हरायो। यहाँ चाहिँ मुसा छ। यहाँनिर चाहिँ छ। चाहिँ छ। दाँत थाप्नु न। सिलिङलिङ। यो मुसा चाहिँ पहिला हाम्रो घरमा पनि थियो है।
कहाँको मुसा हौ?
निकै पो पाल्यौँ त।
खरायो।
मुसै हो यो।
खरायो।
के खरायो भन्छ यसलाई? घर खरायो?
के मुसा रे त्यो त?
तर अनुहार त सेम त खरा, उयस के हुन्छ है, खरायो हुन्छ। हाम्रो घरमा पनि थियो नि, कति वर्ष पाल्यौँ त यहाँ। यो चाहिँ कचल्टेको खरायो अरे नि। यहाँ झन् हेर्नु न कति क्युट क्युट है।
ऊ त्यो बिचमा बस्ने।
यो झन् कस्तो क्युट हौ, क्युट।
ऊ ठुल्ठुलो
क्युट हौ।
त्यसले घाँस खाने।
मालबजार पार्कको चाहिँ सबसे फेमस उयो यही हो है, फोटो खिच्ने जग्गा चाहिँ यो हो। यो चाहिँ अहिले यो चाहिँ पानी चाहिँ बन्द गरिदिएको छ है, यो खोलिदियो भने चाहिँ दामी देख्छ। खोइ हामीहरू आइबस्छौँ तर कहिले यो खुल्ला चाहिँ देखेको चाहिँ छुइनौँ है। हुन्छ। क्रिकेट ग्राउन्ड जस्तो बनाउँदै रहेछ यहाँ। मछली, मछली, मछली जल की रानी है। यतै छ नि यो। गाइस, कमेन्ट गर्नु होला यो चाहिँ के माछा हो, हामीले चाहिँ थाहा पाउन सकेनौँ है। ब्ल्याक एन्ड व्हाइट पो रहेछ त, अब साँप जस्तो।
चारो खाएको हो, चारो। मुख त आम्मामा।
आम्मामा, कस्तो परे।
सक्छ त अन्त।
ल, आज भने चाहिँ हामी चाहिँ बिहान बिहानै भएर होला पार्कमा त्यस्तो मान्छे चाहिँ छैन है, एकदम खाली खाली। अझै त चलते है। जाउँ। मालबजार घुमिसकेको यात्रा कस्तो भयो? खतरनाक भयो नि। Bye bye. बाट झरेर चाहिँ गाडीमा बसेको मेटलीको है। गरौँ के? मेटली गएर भेटौँ त। र फाइनल्ली अहिले भने चाहिँ हामी चाहिँ कहाँ आइपुग्यौँ भने चाहिँ कुमाई आइपुग्यौँ, कुमाई। हामी चाहिँ मेटलीबाट। यत्रो बेर त पक्री मात्रै बनाएको रहेछ।
पक्री मात्रै आएको?
अझै पानी परेर है।
पानी परेर
कस्तो डरलाग्दो पानी परेको कि अब। जस्तो मेटलीमा चढेको देखेको चाहिँ यस्तो डरलाग्दो पानी परेको कि भिडियो गर्नु पनि पाइनँ नि, यस्तो चेप्टेर आएको फेरि।
कहाँ मेटलीबाट चढेर?
एउटा नानीलाई, बहिनीलाई काखमा राखेर आएकोले मेरो कम्मर झन्डै भाँच्यो होइन, फोन सोन चलाउनु पनि पाएन र भिडियो गर्नु पनि पाएन। र अहिले भने चाहिँ हामी चाहिँ टक्कै कहाँ छौँ भने चाहिँ टपलाइन स्कुलमा छौँ है। यहाँ हेर्नु न, पानी परेर चाहिँ यो पानीभरिको मौसममा चाहिँ मैले लगाइसकेको छु रेनकोट है। रेनकोट साथ साथमा चप्पल बोकिरहेको थिएँ बिहान जाँदाखेरि, त्यही भएर चप्पलले सजिलो भयो। अनि चाहिँ हामी चाहिँ घर पुग्नु लाग्यो है। यहाँबाट हिँड्नुपर्छ तपाईँको बेसी होइन, 15 मिनट्स हिँड्नुपर्छ है, 15 होइन 20 मिनट हिँड्नुपर्छ यहाँ। अन्त चाहिँ मजा छ जिन्दगी, यस्तै छ।
हाम्रो बिमारी नि आउँदैछ। फाइनल्ली गाइज, अहिले भने चाहिँ हामी चाहिँ यहाँ घर आइपुग्न आँटेको है। भिडियो गर्नु पाएको छुइनँ किनभने पानी पर्दैछ। अहिले चाहिँ हल्का पानी गएर चाहिँ भिडियो गर्नु थालेको। यस्तो पानी परेको रे भगवान्, के बेसी पानी परेको, भिजेको भइसक्यो जिन्दगीको गोरेटोमा। यस्तै छ आजको भिडियो है, गयो आयो बस। हेलो, र अहिले भने चाहिँ घरमा आएर पनि म चाहिँ यस्तो सुतेँ कि, यस्तो सुतेँ कि पानी यहाँ भिज्दै भिज्दै आएर पुरा गलेछ है। त्यो खुसियालीमा चाहिँ, गलेको खुसियालीमा चाहिँ खाँदैछु, पिउँदैछु म चाहिँ गाईको दुध है। यहाँ हाम्रो यताकोहरू के गर्दैछ? हेलो पार्टी लोक। ए हाम्रो चाहिँ दुध खाँदै रहेछ। आमा, अर्को नखाएर कहाँ दुध खाएको हौ? थ्यात सुहाएन। यहाँ हाम्रो आमा चाहिँ पुरा
आमाले पकाएको त मिठो छ नि फेरि।
आज आमाको हातको खाना खाइदिने भयौँ। हेलो कोकु, महारानी हुनुहुन्छ हाम्रो कोकु। ल यहाँ भने चाहिँ हामी चाहिँ चियर्स।
यो त माछा
सानो तातो छैन। चियर्स। ल हामी चाहिँ
खोइ अन्त आज प्याजी खाऊँ भनेको होइन अन्त?
पियाङ बनाउ न हजुर। लु त।
के को?
ऊ प्याजी
बनाउनु काटिदिन्छु, बनाउनु त तपाईँको काम।
के को प्याजी?
काटेर सबै गरिदिन्छु, बनाउनु त तपाईँ बनाउनु पऱ्यो नि त नि।
भोलि बनाइदिन्छु, घरमै बसेको हुन्छु नि त, भोलि आज पुरा गलेको छु।
तर म पनि त आज गरेको छु, भोलि
ल, देख्न सक्नुहुन्छ, यसरी गाईको दुध खानुपर्छ, तागत ल्याउनुपर्छ एकदम होइन, तन्दुरुस्त हुनुपर्छ होइन नि। डाक्टरले के भनेछ तपाईँलाई? भोलिदेखि एक्सर्साइज, बुझ्नुभयो? बिहान कति बजी उठेर? बिहान 5, 7 बजी उठेर भोलिदेखि चाहिँ एक्सर्साइज गर्नु भन्छ निनीलाई चाहिँ।
मणिको तम्बल उठाएर यस्तो यस्तो।
भोलिदेखिको थालिहाल्नु। यस्तो खाएर चाहिँ अलिक तागतिलो हुनुपर्छ अरे।
भए त अलिक भए पनि जोस आउँथ्यो होला हौ।
र अहिले भने चाहिँ हामी चाहिँ घर पनि आएर पनि एकदम तातो तातो दुध खाएर पनि एकदम तगडा भएँ है। आएर म चाहिँ सुतेछु पो। अन्त चाहिँ यति नै हो आजको भिडियो चाहिँ, यस्तै भयो। मालबजार गएर आएर एकदम हत्तु पनि भयो। आज भने चाहिँ हामीले चाहिँ एक फन्केर सेलरोटी पोलेको छौँ है। बिहान जाँदाखेरि यस्तो उँधो गएर सामसिङ गएर, सामसिङपट्टिबाट गएर सट्टै यस्तो कुमाईपट्टिबाट आएको। एक फन्को सेलरोटी चाहिँ दामी पोलिएको छ है। अब चाहिँ त्यसलाई चाहिँ बेलुका त्यही खाएर सुत्नुपर्छ जस्तो छ। यति नै हो है, एकदम गल्यो, हत्तु भयो, हिँड्नु पऱ्यो नि त, त्यसले गर्दाखेरि। यति भन्दै आजको भिडियोबाट बिदा हुने। यस्तो यस्तो भिडियोहरू आउँदै गर्छ। फेरि भोलिदेखिको उता चाहिँ फेरि भिलेज लाइफ भ्लगै आउनेछ कन्टिन्यू होइन। यति भन्दै आजको भिडियोबाट बिदा हुने। भ्लग मन पऱ्यो भने चाहिँ लाइक, कमेन्ट, सेयर गर्नुहोला। अनि मेरो च्यानल अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर छेउको बेल आइकनमा पनि बजाइराख्नुहोला। यस्तो यस्तो भिडियोहरू आउँदै गर्छ। अनि भेटौँला भोलिको भ्लगमा है त। Bye bye, see you next vlog. यो।